Hey guys, welcome back to my new vlog. It's Miraj Thapa. सम्पूर्णमा दर्शन नमस्ते। सबैजना आराम सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म यता ओखलढुङ्गाको यता वीरेन्द्र पार्कमा छु। अनि साथीहरू चाहिँ यता आएको छ भनेर मलाई फोन गरेपछि यो चाहिँ हाम्रो ओखलढुङ्गाको वीरेन्द्र पार्क है। यता पनि जङ्गल छ अनि यता पनि यस्तो छ। भ्यू चाहिँ क्या दामी देखिरहेछ। यो माथि माथि देखिएको रमाइलो डाँडा। सो अनि चाहिँ म पनि अब यहीँ बस्छु भन्ने मात्रै, म पनि यहाँ पनि आज फर्स्ट टाइम आइपुग्दैछु होइन। वीरेन्द्र पार्कमा चाहिँ आज म फर्स्ट टाइम आउँदैछु। सो साथीहरू छ कि छैन भन्ने कुरा हो। अनि यो चाहिँ पहिला हाम्रो ओखलढुङ्गाको रमाइलो एफएम रेडियोको अफिस हो क्या जस्तो लागेको थियो। सो गुम्बा गाइस होइन, गुम्बा खै केटाहरू छैन कि क्या हो यार, एक्लै पागल जस्तो भयो नि क्या हो म। सो अब एक्लै भए पनि हेरेर चल्दिउँ त अरू। सो कस्तो रहेछ होइन, आज फर्स्ट टाइम आउँदैछु। सो पानीको पर्ला पर्ला जस्तो भयो त यार। यो चाहिँ हाम्रो ओखलढुङ्गाको वीरेन्द्र पार्कमा रहेको गुम्बा। यस्तो दामी भ्यू आइरहेछ होइन। सो यता चाहिँ चारैतिर जङ्गल जङ्गल छ। अनि अहिले म चाहिँ यता गुम्बामा छु। यता देखिएको चाहिँ अब लगभग मेरो गाउँ चाहिँ यता पर्छ होइन। अनि सो त्यही हो, यता माथि चाहिँ रमाइलो डाँडा कमाइलो डाँडा भन्छ। सो त्यही हो होइन। त्यो केटाहरू यतै आउँछु भन्दैछु, खै कता गयो गयो यार, छैन केटाहरू पनि। म एक्लै नै छु। सो एकचोटि फोन घुमाएर हेर्छु होइन कता छ केटाहरू। सो म चाहिँ आज यहाँ फर्स्ट टाइम आउँदैछु क्या होइन। सो यता देख्न सक्नुहुन्छ बजार एरिया होइन। सो दामी देखिन्छ नि होइन। बजार सानो भए पनि चट्ट मिलेको ठाउँ छ नि त, चट्ट मिलेको बजार छ नि त होइन। सो भाइ यो चाहिँ के हो, यो चाहिँ के हो मैले पनि यो चाहिँ चिन्न सकिनँ होइन। सो यसलाई चाहिँ के भन्छ हो खै, स्रष्टा पार्क, ओखलढुङ्गाको स्रष्टा पार्क होइन। अनि यहाँपट्टितिर चाहिँ शालिग पनि रहेछ, मैले यहाँबाट देखेँ। सो त्यो शालिग भएको ठाउँमा जाँदैछु होइन। आज चाहिँ फेरि के हो भने यो कृष्ण अष्टमीको आज चाहिँ रथयात्रा हो क्या बजारमा, त्यही भएर हल्का चहलपहल बजारतिर धेरै छ। अहिले म त्यो बजारको माहौल पनि म देखाउने नै छु। सो गाइस होइन, अहिले चाहिँ म यता स्रष्टा पार्कभित्र छिरेँ। सो गाइस ल बजार एरिया। पसिनै पसिना निस्क्यो त यार। अघि जाडो भइरहेको थियो, ज्याकेट स्याकेट लगाएर आएको, आज पुरै पसिना पो निस्किरहेको छ। सो फाइनली टोलीहरू यता छ क्या हो गाइस। यहाँ हेरौँ ओखलढुङ्गाको स्रष्टाहरू। ओखलढुङ्गा बजार होइन। सो गाइस त्यही हो होइन, दामी देखिरहेछ। आजको मौसम पनि हल्का खुल्ला भइरहेछ नि त मौसम होइन। अगाडि चाहिँ हल्का गर्मी गर्मी भइरहेछ। सो यस्तै हो ठ्याक्क। आज कृष्णाष्टमीको हिजो क्या कृष्णाअष्टमी के आज हो, अन्त खासै थाहा पनि हुँदैन। सो आज चाहिँ रथयात्रा छ क्या अब हाम्रो यो बजारमा, त्यही भएर हल्का बजारतिर हल्का चहल पहल छ। अब बजारतिरको चहल पहल गएर हेर्ने है त गाइस। ल सो गाइस रथयात्रा आउँदैछ है गाइस।
यात्रा अब सुरु भयो है। So finally
hello, सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते। आज पनि हामी यो 2082 सालको अन्तिम हिँडजात्राको अन्तिम जात्रा कृष्ण रथ यात्रामा सहभागी भइसकेका छौँ। हाम्रो सम्पूर्ण कलाकारहरू जहाँ जहाँ हुनुहुन्छ कृपया गणेश मन्दिर परिसरमा आइदिनु होला र अलि मौसम पनि स्याहार्नु गइरहेको जस्तो देखिन्छ। तसर्थ हामी कलाकारहरू पनि चाँडो चाँडोभन्दा चाँडो मन्दिर परिसरमा आइदिनुहोस्। अब हामी केही बेरमै यहाँले प्रतीक्षा गरिरहेको हाम्रो कृष्ण रथ यात्रालाई अगाडि बढाउनेछौँ र आज कृष्ण जन्मोत्सव र सर्वप्रथम हामी कृष्णजीलाई भन्न चाहन्छौँ ह्याप्पी बर्थडे टु you Krishnaji. हामीले अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र नृत्यमा सहभागी कलाकारहरू यहाँहरू कहीँ पनि नगइदिनुहोस्। तपाईँ हाम्रो यो मन्दिर परिसरमा नै बस्नुहोला र कलाकार साथी जहाँ जहाँ हुनुहुन्छ, जो जो बाहिर हुनुहुन्छ, कृपया चाँडोभन्दा चाँडो मन्दिर परिसरमा आइदिनुहोस्। आज पनि हामीसँग विविध सांस्कृतिक कार्यक्रमहरू नृत्यहरू नृत्य भजन छ। यहाँलाई हामी भरपुर मनोरञ्जन गर्ने कोसिस गर्छौँ। यहाँले त्यसरी हामीलाई।